शक्तिको खेलमा परेर मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आज कतिले चाहिँ ज्यान गुमाउनु पर्ला त। आमा यो चाहिँ के हो, के चलिरहेको यो? धेमा कस्तो हुन्छ यो, राम्रो हुन्छ? म पनि नाच्न पाउँछु। गणतन्त्र आउँदाखेरि चाहिँ एकदमै राम्रो थियो होइन, सुरु सुरुमा राम्रो थियो नि त होइन। अब भट्टराई, बाबुराम भट्टराईले को सिर्जना रे त्यो चाहिँ होइन गणतन्त्र चाहिँ। तर अब खै अहिले आएर यस्तो गेडातन्त्र पनि भन्छन् मान्छेहरूले, रुचाउँछन् होइन। Wow wow, this is ridiculous, this is amazing, awesome. त्यस्तोसम्म हुँदा पनि यो सरकार के चाहिँ हेरेर बसेको होला? कतिवटा मन्त्री फेरिए, कतिवटा प्रधानमन्त्री फेरिए, कतिवटा सरकार फेरिए, तर यिनीहरूको नेत भनेको फेरिएन। हाम्रो यो प्रकृतिलाई होइन, प्रकृतिदेखि त म पहिलेदेखि सानै, मतलब म समथिङ जब म 13-14 वर्षको थिएँ होइन, त्यतिखेरदेखि प्रकृतिसँग मेरो एकदमै राम्रो लगाव भएको थियो क्या। फेरि प्रकृति नामको केटी होइन नि, नेचरसँग। अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर म जस्तो एउटा प्यारो देशको छोरोलाई चाहिँ अगाडि बढाइदिनुहोस्, ताकि मलाई पनि हौसला मिल्छ। यसरी नै कुराहरू होइन गर्नु त खत्रै भएको छ, अझै पनि गरिदिनुहोस् भन्ने कुरा। ढाका टोपी बुवाई पो त हौ, ढाका टोपी बुवाई नेपाली छोरो, तपाईँकै छोरो, तपाईँकै भाइ गरिदिनु परेन? पर्यो त। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि बिल्कुल ठिक छु। अहिलेसम्म कपडा धस्काउँदा धस्काउँदा गरेर आएको। अनि आज चाहिँ जेठ 15, यानि कि आज राजा ल्याउने भनेको दिन है। खै आउने हो कि हुन् नआउने हुन् थाहा छैन, तर मेरो विचारमा खै म त्यो दोधारमा पर्दिनँ। मेरो चाहिँ राय प्रष्ट छ, क्लियर छ। जो आएर होइन यो देशमा विकास गर्छ त्यही मान्छे मात्र रुचाउने मान्छे हो म चाहिँ। आज चाहिँ नयाँ बाटो ट्राई गरिदिएको, हल्का माथिसम्म जान्छु होला। दिदी आरामै हुनुहुन्छ? ल हस् है त। अनि आज चाहिँ मासतिर जानु पर्यो भनेको डेली भ्लग आज 13 है, डेली गर्दैछु, यति मेहनत गर्दैछु, तपाईँहरूको माया साथ पनि जोडै पाएको छु होइन। अनि यो म के भन्न चाहन्छु भने नि, सधैँ भनिरहेको आज नि भन्छु होइन, हजुरहरूको यो माया साथ र आशीर्वाद चाहिँ म माथि बनिरहोस् सधैँ यसरी नै होइन। त्यही हो, म आफ्नो कर्तव्यप्रति निष्ठावान सधैँ हो होइन, डगमगाउँदिनँ एक इन्च पनि। त्यही हो, हिँड्दाखेरि चाहिँ अब यस्तै हो होइन, कोही बेला के पर्न सक्छ, कोही बेला के पर्न सक्छ, समस्या चुनौती भन्नेको मान्छेलाई आइ नै रहन्छ, तर यसलाई पनि सिधा फेस गर्न सक्ने आँट चाहिँ छ है नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। हेलो हेलो। अनि त्यस्तै हो, अब निस्किरहेको हो, अन the way हो, सधैँ यही बाटो छ, यही बाटो छ। अनि लाइन चाहिँ आजभोलि अलिकति धेरै कराउँदा कराउँदा होला अलिक कम जान थालेको छ, राति चाहिँ जान्छ होइन, I know very well. दिउँसो पनि कहिलेकाहीँ फाटफुट्ट गइरहेको हुन्छ, तर अझ बेटर हुन्छ भने यो लोनमा नपरी चाहिँ विद्युत प्रसारण गरौँ न, हुँदैन हो कि नै? विद्युत सप्लाई गर्दाखेरि ऋण नलागोस् क्या हामीलाई, त्यही हो। अहिले अब यसरी दिँदै हुनुहुन्छ, कति ऋण पऱ्यो खुलाउनै भएको छैन, के थाहा ऋण ड्याङ्गै परिसक्यो कि होइन। अब पछि टक्क उ गर्दाखेरि त ल यति ऋण पो पऱ्यो अरे, त्यो टाइपको नहोस्। अनि आज
ओहो, ढिलो छिरो आयो क्या हो र?
हजुर दादा, हजुर दादा, हो दादा, धन्यवाद दादा।
चाँडै छ नि।
अनि आज चाहिँ यस्तो कपडा धुएँ, यस्तो कपडा धुएँ, यस्तो कपडा धुएँ, हातको होइन छाला पत्र क्या, त्यही भएर आज ढिलो भएको होइन दाइ। जान्छु ल दाइ, जाने जाउँ, अब चाहिँ रोकिदिन्छु ल, तपाईँ रोकिनु ल, धन्यवाद। राजतन्त्र आउने दिन अहिले फेरि कस्तो हुलमुलाएको छ त यो भिजिट भिसा प्रकरण कस्तो फस्टाएको छ भने नि होइन, यो के हो खास कुरो? जति बुझे पनि त्यति नै धाँधली, यो भित्र त जति छिरो त्यति मैला फोहोरपन पो देख्छु त म त। हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी आफ्नो देशमा रोजगार नपाएर परदेशिएको होइन, त्यही गुलामी, गुलामी त गुलामी मात्र होइन, शोषित हुनलाई हो, बेचिनलाई गएको हो। यो कुराले गर्दाखेरि होइन राजतन्त्र फस्टाउन सक्छ, मैले देखिसकेको छु होइन। तर राजतन्त्र पनि त्यही हो, प्रजातन्त्र पनि त्यही हो, गणतन्त्र पनि त्यही हो होइन। सबै देखिसक्यो हामीले। अब चाहिँ हामीलाई विकास तन्त्र चाहिएको यो देशमा। विकास तन्त्र मात्र होइन क्या, दिगो विकास तन्त्र, भिजन सहितको विकास तन्त्र चाहिएको है। त्यही हो। घटाम अरू त के भन्नु र, दोष पनि यो दोष पनि कसलाई दिने र प्रधानमन्त्रीज्यू, तपाईँ चुतियालाई नै दिनु पर्ला, के भन्नु र अब। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। यो देशमा बसी खान गाह्रो छ, उठेर खान पनि गाह्रो छ, हिँडेर खानु पनि गाह्रो छ, बोलेर खान पनि गाह्रो छ होइन। बोलेर खान भन्दा चल्छ होला हौ। यसो विचार गर्छु प्रधानमन्त्रीको, नमस्ते नमस्ते होइन, यसो विचार गर्छु क्या प्रधानमन्त्रीज्यू, बोलेर क्या, बोलेर उसले बोलेरै हल्लाइदिन्छ, के भन्नु, उखान टुक्का जोडेरै मान्छेलाई हँसाइदिन्छ। अब तपाईँ त अब होइन, म के सोध्छु भने नि, तपाईँ चाहिँ पोलिटिसियन होइन क्या, कमेडियन हुनुपर्ने क्या। तपाईँलाई नेक्स्ट सिजन चाहिँ होइन कमेडी दरबारमा लानु पर्ला जस्तो लागिरहेको छ हौ प्रधानमन्त्रीज्यू। जान तयार हो? तपाईँ निस्किनु भने बिचबाट पनि निस्किनु भने वाइल्ड कार्ड दिएर जिम्मा छिराउने जिम्मा मेरो भयो क्या। ल
खत्म, bye bye, tata, good bye, गया।
दुख्यो। त्यही हो। आज कति पछि निस्केको, फेरि धेरै पछि गाह्रो भयो है, गाह्रो भयो। धाम्ना आज सफाइमा चाहिँ हल्का ध्यान दिएको, हात त हेर्नु न, म त लास्टै कमजोर पनि कमजोर भइसकेको छु। यहाँ दाइकोमा, दाइ नमस्ते, अस्तिबाट तपाईँलाई खोजेको।
A few moments later.
Finally आज मेरो काम पनि पुरा भएको छ। होइन पुरा भइसक्यो त, त्यहाँनिर पसे दाइसँग फिक्स गरे कुरा डिल डन भइसक्यो। अब रात पो पऱ्यो त, झमक्कै झमक्कै पानी पर्छ जस्तो छ। रातभरि पानी त परेकै हो आज, रातभरि होइन कति 12-1 बजीतिर त राम्रै पऱ्यो एकछिन त होइन। म त दिन खुल्ला हुन्छ होला भनेको, दिन चाहिँ ठिक ठिकै खुल्ला भयो, रात त चपक्क भयो त, ट्याप्प लाएर खराब भयो। ठिकै छ। ए पुरा एक्सनमा बसिरहेको त हिरो त, ओइ के हो, अलिक मलाई ठुलो हुन्छ क्या, तर यो पनि ठुलो ठुलै भइरहेछ। म यस्तो घटाएको छु नि अहिले, यस्तो घटाएको छु होइन। कम्बर मेरो 30को थियो होइन, 28तिर झऱ्यो जस्तो लागिरहेको छ हौ मलाई त। पाइन्टहरू त खर्ला खर्लाक हुन्छ, बा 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 बा। धेरै त्यो निन्द्रा धेरै सहन्छु भनौँ न, आफूले आफूलाई त्यो निन्द्रामा पनि गरिदिन्छु, अनिदो राख्छु, त्यही भएर पनि होला यो परिवर्तन भनेको होइन। तर मान्छेलाई परिवर्तन चाहिँ चाहिन्छ है। होइन आमामामामामामा शिवको मन्दिर भएको भए म के भन्थेँ थाहा छ? सत्य त असत्य म, भगवान त मान्छे म, सृष्टि तेरो, म एउटा जिम्मेवारी मात्र निभाउँदैछु मेरो है।
हेर्नु त हाम्रो देशको के के छैन, हामीसँग यस्तो चिजहरू छ, कला संस्कृति सब कुरा क्या। अन्त अरू देशमा कुनै देशमा यस्तो देख्न पाइन्छ? त्यो देख्न पाउने भनेको हाम्रो नेपालै मात्र हो, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन। यो टाइपको कल्चर, यो टाइपको फेसहरू हेर्नु त, मारेको छैन। ओए जुन त बे टाइट। म यस्तो आफ्नो त्यो फिलमा हुन्छ नि, हाम्रो देशको कला संस्कृतिलाई म लास्टै माया गर्ने मान्छे है, हुन्छ नि। हाम्रो यो प्रकृतिलाई होइन, प्रकृतिदेखि त म पहिलेदेखि सानै, मतलब म समथिङ जब म 13-14 वर्षको थिएँ होइन, त्यतिखेरदेखि प्रकृतिसँग मेरो एकदमै राम्रो लगाव भएको थियो क्या। फेरि प्रकृति नामको केटी होइन नि, नेचरसँग त्यही हो। अनि यो कला संस्कृतिसँग बिस्तारै बिस्तारै तालमेल बढ्दै गयो होइन, बिस्तारै बिस्तारै भक्तपुर बस्न थालेँ। त्यसपछि त हाई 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 के भन्नु र, यो मन त नि मेरो नेपाली हो, त्यसैले ढाका टोपी लगाएको है। अरू त यस्तै हो। आज राजा ल्याउने दिन रे होइन, ल्याउन खोज्दै गर्ने दिन भनौँ न। कति अब राजावादीहरूलाई पनि म त्यस्तो नराम्रो केही भन्दिनँ, प्रजातन्त्रवादीलाई त के भन्नु र, गणतन्त्रवादीलाई त के भन्नु र होइन। सिद्धान्त कुनै पार्टीको पनि कुनै त्यो उको सङ्गठनको पनि नराम्रो हुन्छ म भनेर भन्दै भन्दिनँ, तर सिद्धान्तलाई प्रतिपादन गर्ने मान्छेहरू खराब भएपछि जति नै राम्रो कहानी भए पनि, जति नै राम्रो त्यो लेखन भए पनि कुरा त्यही हो होइन, त्यही हो। सिद्धान्त प्रतिपादन गर्ने मान्छे भनेको त्यस्तै हो होइन। बरु खराब राइटिङ भयो भने त्यहाँनिर लेखेको शब्दहरू बुझिने र होइन सरल र राम्रो चटक्क परेको मन छुने भयो भने त्यसले राम्रो दिन्छ क्या, अर्थ दिन्छ। तर ह्यान्डराइटिङ एकदम राम्रो छ होइन, ह्यान्डराइटिङ यस्तो छिप्पा छ, तर त्यसमा चाहिँ फटाइ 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 कुरा लेखेको छ भने त्यो कुरा भनेको फटाइ नै हुन्छ, राम्रो हुँदैन। त्यही हो। अब चाहिँ अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर म जस्तो एउटा प्यारो देशको छोरोलाई चाहिँ अगाडि बढाइदिनुहोस्, ताकि मलाई पनि हौसला मिल्छ। यसरी नै कुराहरू होइन गर्नु त खत्रै भएको छ, अझै पनि गरिदिनुहोस् भन्ने कुरा। ढाका टोपी बुवाई पो त हो, ढाका टोपी बुवाई नेपाली छोरो, तपाईँकै छोरो, तपाईँकै भाइ गरिदिनु परेन? पऱ्यो त। त्यही हो। अगाडि अब टक्क अगाडि एउटा हुन्छ नि, एउटा एम चाहिँ मेरो होइन, मेरो गोल्ड चाहिँ भनेको छँदै पनि छैन। म गोल्ड भन्ने कुरा राख्न पनि छोडेको धेरै टाइम भयो होइन। गोल्ड राखेपछि कुनै पनि कुराहरू अचिभ भयो भने खुसी भइन्छ, त्यहीँ रिल्याक्स भएर बसिन्छ होइन। तर भएन भने मन दुख्छ नि त, आइ भन्ने टाइपको हुन्छ क्या। त्यही भएर गोल्ड नराख्ने, अगाडि बढ्ने, आफ्नो 100% दिने हो। यङ जेनेरेसनलाई पनि त्यही भन्छु होइन, कोठामा बसेर फोन स्क्रोल गर्दै चाहिँ नबस मेरो दाजुभाइ तथा दिदीबहिनीहरू। अगाडि बढ्नु छ भने आफूलाई कम्फर्टेबल जोनबाट चाहिँ निकालेर अगाडि बढ, त्यही हो। तर यो शक्ति भन्ने कुरा नि, शक्ति भन्ने कुरा खराब रहेछ है। शक्तिको खेलमा परेर मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आज कतिले चाहिँ ज्यान गुमाउनु पर्ला त, कतिको चाहिँ चोरी डकैती सहनु पर्ला त, लुटपाट सहनु पर्ला आजको दिनमा। यो कुरा कसैले पनि मनन गर्नु भएको छैन भने एकचोटि सोच्नुहोस्। अनि त्यहाँनिर पुगेर पछुताउनु, ए भगवान् मैले के गरेछु, मेरो नगएको भए मेरो यस्तो हुँदैन होइन। एउटा हुन्छ नि, म गर्छु भनेपछि गर्नु चाहिँ पर्यो होइन, तर कस्तो चिजलाई चाहिँ अगाडि प्रमोट गर्ने हो यसलाई पनि पो विचार गर्नुपर्ने हुन्छ होइन। हुन त लुटपाट सबैले मचाएकै हुन्, राजाको पालामा पनि मूर्तिहरूदेखि लिएर हाम्रो चेलीबेटीसम्म धरा परेकै हो। मैले बुझेअनुसार मेरो बाउबाजेहरूले सुनाएअनुसार होइन, नेपालको मूर्तिहरू होइन, मूर्तिदेखि लिएर होइन बहुमूल्य चिजहरूदेखि हाम्रो छोरीचेलीको होइन इज्जतसम्म पनि दाग लागेको थियो क्या होइन राजाको पालामा। अनि गणतन्त्रको पालामा आज हाम्रो पसिना हाम्रो खुन कसरी चुस्दैछन् त यिनीहरूले। हे भगवान्, केही भन्नु छ? केही भन्नु छ? छैन, छैन बाबा छैन। आज त हुँदा हुँदा भिजिट भिसा प्रकरण जसले चाहिँ हाम्रो छोरीचेलीहरू जो इनोसेन्ट छ होइन, जो चाहिँ होइन आफ्नो देशमा गर्छु भन्दा पनि नसकेर अवसरै नपाएर चाहिँ अरूको देशमा जानलाई बाध्य भयो भिजिट भिसामा त्यो पनि। अनि त्यहाँ पुगेपछि उनीहरूलाई शोषण गरियो होइन। कति दर्दनाक कुरा छ नि होइन, भित्र छुँदैन, अलिकति छुनु त पर्ने हो होइन। त्यस्तोसम्म हुँदा पनि यो सरकार के चाहिँ हेरेर बसेको होला? कतिवटा मन्त्री फेरिए, कतिवटा प्रधानमन्त्री फेरिए, कतिवटा सरकार फेरिए, तर यिनीहरूको नेत भनेको फेरिएन। मलाई क्या यो देशमा होइन मलाई केही चाहिएको छैन, म एउटा गरिबको छोरा हो होइन, मलाई यो देशमा केही चाहिएको छैन, तर मेरो देशमा होइन मलाई समृद्धि हेर्न मन छ के, समृद्धि चाहियो यो देशमा। म जस्तो एउटा गरिब गोर्खाको छोराले मेरो देशको समृद्धि देख्न पाउने हक मलाई छ कि छैन त? अफकोर्स हुनुपर्ने हो नि त होइन, जो सबैको चाहना हो होइन। आफ्नो ठाउँमा आफ्नो देशमा होइन एउटा गर्छु भन्ने मान्छेलाई त प्लेटफर्म क्रिएट गरिदेऊ न, प्लेटफर्म सक्दैन भने सरकार छोड न त, के भयो त? युवा पुस्ता छ गर्छ होइन, मलाई नै दिनुपर्छ भन्ने पनि छैन, तर तिमीहरूले भन्दा चाहिँ म राम्रैसँग देश चलाउँछु, मलाई थाहा छ। किनकि होइन यो बेरोजगारी चाहिँ यो जेनेरेसनले चाहिँ खत्रै भएको छ क्या, खत्रै भएको छ। त्यही भएर कम्तीमा बेरोजगारी हुँदैन होइन, मान्छेहरू शिक्षित छन्। यो शिक्षित मान्छेलाई कसरी परिचालन गर्ने भन्ने आइडिया तिमीहरूमा छैन, त्यो हामीमा छ, कसरी परिचालन गर्ने भन्ने कुरा। हाम्रो ट्यालेन्ट होइन कहाँनिर प्रयोग हुनुपर्थ्यो होइन, यहाँ हुनुपर्थ्यो, तर यहाँ पनि छैन क्या। यो देशमा होइन हाम्रो दाजुभाइ तथा दिदीबहिनीले अरब गएर कमाएर दुःख पसिना गएर कमाएको पैसा रेमिट्यान्सले चलेको मेरो देश होइन। हामी गरिब गोर्खा होइन, किसानले होइन उब्जाएको करबाट तिरेको ट्याक्सले गर्दाखेरि यो देश चलिरहेको छैन। यो देशमा तिमीहरू कसरी मोज मस्ती हुन्छ? चुतियाहरू फटाहरू टक्क पारेर हेर्नु त, बिचैमा खडा भएछु, यतिमा त कटाउनु ल। यस्तो राम्रो हाम्रो कला संस्कृतिले भरिपूर्ण मेरो देशमा हामी युवालाई ठाउँ छैन हो, युवालाई ठाउँ छैन। अब चाहिँ म पसिना सबै जोडी जोडी देखेँ, सबै जोडी जोडी छ क्या, सबै जोडी जोडी। मेरो चाहिँ एउटा भएको गर्लफ्रेन्ड थिए, त्यो पनि अस्ति भर्खरै मात्र ब्रेकअप भएर आनन्द शान्त लाएर बसेको छु। पसिना म माथि जान्छु अब, त्यहाँ पनि त्यस्तै भयो भने चाहिँ च्वाट्ट लाएर फर्किने, ट्याक्क लाएर। यो आनन्दको क्षण चाहिँ म एकछिनमा महसुस गरौँला होइन, बाँकी कुरा एकछिनमा गरौँला। त्यही हो। अब के भन्नु र, आज धेरै पो बोलिसके जस्तो लाग्यो त हौ। तर राजतन्त्र र गणतन्त्रको बारेमा मलाई बोल्नु चाहिँ बोल्नु छैन नै होइन। तर कस्तो भने होइन, यसो बुझ्दाखेरि चाहिँ राजतन्त्र चाहिँ मैले महसुस गर्न पाइनँ है, नडाटी भन्दाखेरि मैले महसुस गर्न पाइनँ। म जब जन्मेको थिएँ त्यतिखेर सायद म सानै थिएँ क्या, त्यो टाइममा अब गणतन्त्र आइसकेको थियो होइन, प्रजातन्त्र आइसकेको थियो। त्यही भएर प्रजातन्त्र त अगाडि नै आएको, गणतन्त्र आयो क्या त्यसपछि। अनि त्यसपछि के भन्ने र अब त्यतिखेर अब राम्रो थियो, मतलब गणतन्त्र आउँदाखेरि चाहिँ एकदमै राम्रो थियो होइन, सुरु सुरुमा राम्रो थियो नि त होइन। अब भट्टराई, बाबुराम भट्टराईले को सिर्जना रे त्यो चाहिँ होइन गणतन्त्र चाहिँ। तर अब खै अहिले आएर यस्तो गेडातन्त्र पनि भन्छन् मान्छेहरूले, रुचाउँछन् होइन, खै के तन्त्र पनि भन्छन् अरूले होइन। त्यही हो, अब केही भन्दिनँ, राजतन्त्रको विरोधी पनि होइन, गणतन्त्र र प्रजातन्त्र विरोधी पनि होइन। तर जसले आएर शोषण हुनु भएन, कोही माथि सानो शोषण हुनु भएन होइन, अलिकति हाम्रो धनजनको पनि रक्षा गर्ने खालको हुनु पर्यो होइन। आज जमातै अर्को छ त। ओइ के हो बे यो, what is this? आम्बो चल्दैछ क्यारे, नाचेर जान्छु ल म त।
के देखाउने र अब देखाउने कुराहरू त सबै छ, यति धेरै छ, तर अब पकेट आओस् त्यसपछि अनि ट्याक्क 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 लगाइदिन्छु। मामाहरू पनि बस्नु भएको छ त, मामाहरू पनि बस्नु भएको छ त। भान्जा आउँदैछु ढाम्ना, फेरि एक्लो भान्जा, फेरि अहिले यहाँ मात्र होइन पुरै नेपाल जिल्ला एक्लै घुम्ने हो, सोलो डियरवाला बन्दै हुने। खतरा खतरा खतरा। नाच्न दिन्छन्? नाच्न दियो भने चाहिँ नाचिदिन्छु ल। हाम्रो एउटा खालको होइन अर्कै भाइब छ क्या नेपालमा चाहिँ होइन, विभिन्न प्रकारको फेस्टिभलहरू चलिरहन्छ कि के भन्ने, हामीलाई नथाहा भएर मात्र हो। गाउँमा हुँदा मलाई होइन नेवार कल्चरमा एउटै मात्र लाग्छ क्या त्यो, जब होइन के पञ्चमी भन्छ नि, नाग पञ्चमी, नाग पञ्चमीको दिनमा होइन त्यो यस्तो ठ्याक ठ्याक खेल्ने हुन्छ नि, हो त्यसमा चाहिँ जान्थ्यौँ क्या हामी, अनि त्यही मात्र लाग्छ भने। यस्तो यस्तो फेस्टिभल पनि हुँदो रहेछ, भक्तपुर आएपछि थाहा भयो। Wow wow, this is ridiculous, this is amazing, awesome. अनि सलुट पनि छ, माया पनि छ, यस्तो खालको होइन यो कल्चरहरूलाई चाहिँ माया छ। के भनेर टिकटकमा त लाउँदिनँ म, युट्युबमा हो, युट्युबमा भ्लग। धन्ना कस्तो खालको फेस्टिभल चाहिँ हो त यो, म त भित्र त पस्नेवालै छैन, यत्तिकै राम्रो आइरहेछ। गर्छ त सन्चै हुनुहुन्छ? त्यस्तै हो। अब यसलाई हल्का भित्रबाट देखाउने थोरै कोसिस गर्छु, नत्र अदरवाइज म निस्किन्छु। यो पनि थोरै एक्सप्लोर गरौँ न, नाच्न पाउँछ। ए यस्तो खालको छ। आमा यो चाहिँ के हो, के चलिरहेको यो धेमा? कस्तो हुन्छ यो, राम्रो हुन्छ? म पनि नाच्न पाउँछु।
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे।
म त माते हो, नाच्नुपर्छ। यो टाइपको भेषहरू देख्न सक्नुहुन्छ। आज साइडमै निस्केको रहेछु म। आमामामामा। अब एकछिन अगाडिबाट देखाउँछु ल। कस्तो बब्बाल हुँदो रहेछ, बब्बाल के। दाइ नाचिदिनु नाचिदिनु। दाइ म नाच्छु, म बिचमा नाच्न चाहन्थेँ तर अब फेरि छोरीचेलीहरू हिँड्दो रहेछ। दाइ हानिदिरहेको नि दादा।
भन्नु नि छैन। ए म पनि नाच्छु, झुलेर नाच्छु अब म होइन, अब नाच्न चाहन्छु होइन। बस आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला। यस्तै यस्तै भिडियो हेर्नुपर्छ है। जय नेपाल, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू।